जय मसीह। तपाईहरुलाई आज म रिपेन्टेन्सको बारेमा तपाईहरुलाई म भन्न लागेका छु। आज प्रायश्चित चाहिँ आज क्रिस्चियन जीवनको एउटा महत्त्वपूर्ण इम्पोर्टेन्ट कुरा हो, किनभने आज हामी मानिसले चाहिँ संसारमा कुनै पनि नराम्रो नगरे तापनि आज आदम र हव्वा हाम्रो पिता र पुर्खाले चाहिँ आज पाप गरेको कारणले गर्दाखेरि चाहिँ आज हामी जन्मदै पापी हुँदछौँ र येशू ख्रीष्टलाई हामीले साँचो अर्थले चिन्छौँ भने चाहिँ हामी कति धेरै पापी छौँ भन्ने कुरा पवित्र आत्माद्वारा हामीलाई त्यो देखाइदिनु हुनेछ अनि हामीले साँचो अर्थले प्रायश्चित गर्नेछौँ। अनि यहाँनिर हेर्नुहुन्छ भने चाहिँ यूहन्ना 10:27 यस्तो लेखिएको छ, मेरा भेडाहरूले मेरो स्वर सुन्छ, म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन्। हेर्नुहोस्, आज उहाँको साँचो भेडाहरू भने हामीले उहाँलाई सुन्दछौँ र हामी उहाँलाई पछ्याउँदछौँ। आज एक दिन चाहिँ हेर्नुहुन्छ भने चाहिँ आज मृत अथवा जिरहेको व्यक्तिहरू पनि त्यो अन्त्यको दिनमा चाहिँ एक दिन परमेश्वरको अगाडि चाहिँ घुँडा टेक्नै पर्दछ र उनीहरूले गरेको पापहरू, उनीहरूले गरेको सम्पूर्ण क्रियाकलापहरूको लेखा चाहिँ परमेश्वरलाई बुझाउनै पर्दछ। तर त्यतिखेर चाहिँ जब परमेश्वरले जजमेन्ट गर्नुहुनेछ त्यतिखेर चाहिँ के तपाईँलाई परमेश्वरले सोध्नै हुनेछ, किन चाहिँ तपाईँलाई चाहिँ स्वर्गमा इन्ट्री गर्न दिने त, हैन? अनि त्यतिखेर चाहिँ तपाईँको एन्सर चाहिँ के हुनेछ? तपाईँकोले गर्नुभएको राम्रो कामले तपाईँलाई स्वर्ग लाँदैन, तर only believing in Jesus Christ, हैन? उहाँलाई येशू ख्रीष्टमा विश्वास गरेको कारणले मात्रै, कारण उहाँले चाहिँ हाम्रो पापको सबै लेखा दिएर कलवरी क्रुसमा जानुभएको थियो र हाम्रो पापको लागि उहाँ मर्नुभएको थियो, रगत बगाउनु भएको थियो। त्यो कुराले चाहिँ आज हामीले स्वर्गमा लान सक्दछ। अनि साँचो अर्थले येशू ख्रीष्टमा विश्वास गर्दछौँ भने चाहिँ साँचो विश्वासले आज साँचो प्रायश्चितमा पनि हामीले दोहोऱ्याउँदछ। अनि यूहन्नाले, हैन, बप्तिस्मा दिने यूहन्नाले प्रिच गर्दाखेरि पनि उहाँले कसरी प्रिच गर्नुभएको थियो? मत्ती 3:2 पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ, पश्चाताप गर। अनि येशू ख्रीष्टले पनि त्यसरी नै हामीले प्रिच गर्नुभएको छ, पश्चाताप गर, पश्चाताप गर, हैन? आज हामीले प्रायश्चित गर्नुपर्छ, आज हाम्रो पापहरूको लागि पश्चाताप गर्नुपर्दछ हाम्रो पापहरूको लागि। अनि साँचो पश्चाताप चाहिँ कसरी गर्ने भन्दाखेरि हामीले जकायसको पुस्तकमा, जकायसको लाइफबाट पनि हामी देख्न सक्दछौँ। लुका 19:8-9 जब जकायसले चाहिँ येशू ख्रीष्टलाई भेट्यो, त्यस पछाडि उसले चाहिँ पहिले स्टोल गरिरहेको कुराहरू, चोरिरहेको कुराहरू चाहिँ सबै फिर्ता हामीले दिएको पाउँदछौँ, हैन? कतैबाट एक लिएको थियो भने डबल त्रिपल फिर्ता हामी दिएको त्यहाँ पाउँदछौँ अनि उसको नयाँ जीवन सुरु भएको पाउँदछौँ। That's true repentance, हैन? आज हाम्रो शब्द मात्र होइन, पुरा जीवन मानिस येशू ख्रीष्टलाई जब हामीले चिन्दछौँ भने चाहिँ पुरा भित्रैबाटको ट्रान्सफर्म जीवन आज हामीले पाउँदछौँ। सन्डेको क्रिस्चियन्स मात्रै होइन, तर सदाभरिको क्रिस्चियन्स हामी पाउँदछौँ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ किन चाहिँ साँचो प्रायश्चित चाहिँ इम्पोर्टेन्ट छ भने नि, किन भन्दाखेरि येशू ख्रीष्ट अथवा परमेश्वर चाहिँ एकदमै होली, पवित्र हुनुहुन्छ अनि जस न्यायकर्ता पनि हुनुहुन्छ। उहाँले न्याय गर्दाखेरि, कसैको न्याय गर्दाखेरि कुनै पनि पक्षपात गर्नुहुन्न, है। उहाँले कुनै पनि सिनलाई चाहिँ उहाँले चाहिँ ओभरलुक गर्नुहुन्न। सानो अथवा ठुलो कुनै पनि सिनलाई चाहिँ सबैको पनिसमेन्ट चाहिँ एउटै हो, मृत्यु हो। सानो कुरा पनि उहाँले चाहिँ यो मेरो छोरो हो भनेर उहाँले छोड्नुहुन्न, किनभने उहाँले आफ्नै छोरो पनि हाम्रो पापको लागि, उहाँको पाप लागि होइन, तर हाम्रो मानव जातिको पापीको पापको लागि उहाँले आफ्नै छोरोलाई पनि क्रुसमा दिनुभयो, क्रुसमा बलि हुनलाई दिनुभयो भने कसरी आज उहाँले चाहिँ हामीहरूलाई त्यत्तिकै छोड्नुहुन्छ त? उहाँको जजमेन्ट उहाँ न्याय भएको कारणले, उहाँले चाहिँ न्यायकर्ता भएको कारणले गर्दाखेरि उहाँमा विश्वास गर्ने, उहाँलाई खोज्नेहरूलाई बचाउनको लागि उहाँको आफ्नै पुत्र पठाउनु भयो बलि हुनको लागि, ताकि न्यायको दिनमा चाहिँ आज येशू ख्रीष्टले चाहिँ मैले यिनीहरूको लागि, यिनीहरूको पापको लागि म मरेको छु, मेरो रगतले यिनीहरूलाई शुद्ध पारेको छ भनेर येशू ख्रीष्टले नै आज हाम्रो लागि चाहिँ मेडिएटरको रूपमा भन्नुहुनेछ। तर जो जतिले येशू ख्रीष्टमा विश्वास गर्नेछन् उनीहरूको लागि उनीहरू आफै नै आज अन्त्यको दिनमा उनीहरूको सोल अनन्त अनन्तसम्म कहिले ननम्ने त्यो नरकमा फ्याँकिनेछ। त्यस्तै हेर्नुहुन्छ भने हेर्नुहोस्, अयुबले पनि के गरेको छ भन्दाखेरि अयुब 1:5 सायद मेरो छोराहरूले पाप गरेका होलान् भनेर चाहिँ उहाँले चाहिँ हैन, अयुबले चाहिँ आफ्नो छोराछोरीहरूको लागि बलि चलाइरहेको हामी पाउँदछौँ। हैन, दिनदिनै जब जब उहाँहरू भेट्नुहुन्थ्यो त्यस पछाडि चाहिँ अयुबले चाहिँ आफ्नो छोराछोरीको लागि बलिहरू परमेश्वरमा चढाउने गर्दथे, पाप बलिहरू चढाउने गर्दथे। कारण उहाँले चाहिँ सोध्थे कि मेरा छोराछोरीहरूले चाहिँ कुनै पापहरू गरेको छन् होला परमेश्वरको विरुद्धमा, प्लिज क्षमा गरिदिनुहोस् भनेर उहाँले चाहिँ अयुबले चाहिँ चढाइरहेको हुँदथ्यो। आज हामीले अयुब जस्तै आज दिनदिनै आज हामीले प्रायश्चित गर्नुपर्छ हामीले गरेको जानी नजानेको भुल त्रुटिहरू, होइन। अनि त्यो भएको कारणले गर्दाखेरि साँचो रिपेन्टेन्स भनेको चाहिँ आज प्रिस्टहरूलाई हामीले कन्फेस गर्ने कुरा होइन। साँचो रिपेन्टेन्स भनेको चाहिँ पेनान्सहरू दिन्छ, मनीहरू च्यारिटीमा दिन्छ, त्यो भनेको चाहिँ साँचो रिपेन्टेन्स होइन। त्यो चाहिँ भनेको चाहिँ ह्युमन एफोर्टहरू मात्रै हो। तर आज मुक्ति भनेको चाहिँ प्योर परमेश्वरको फ्री गिफ्ट हो। त्यही भएको कारणले गर्दा आज हामीले गरेको कुनै पनि कामहरूले त्यो कमाउन सक्दैनौँ। अनि साँचो रिपेन्टेन्स भनेको चाहिँ जब हामीले चाहिँ येशू ख्रीष्ट चाहिँ प्रभु हो भनेर विश्वास गर्दछौँ अनि उहाँले हाम्रो लागि के गरिएको थियो भनेर थाहा पाउँदछौँ, अनि त्यो कुराहरूले गर्दा चाहिँ हाम्रो भित्रको सिनहरूलाई चाहिँ, हाम्रो पापहरूलाई चाहिँ हामीले देख्नेछौँ, रियलाइज पवित्र आत्माले हामीलाई गराउनुहुनेछ, अवगत गराउनुहुनेछ। आज हामीले हाम्रो गरेको पापहरूलाई आज हामीले ब्लेमहरूलाई लगाइराखेको हुँदछ। मान्छेले आफ्नो गल्ती हुन्छ तर अरू अरू विभिन्न कुराहरू एक्सक्युजहरू बनाइराखेको हुँदछ। आज हामी साँच्चै नै परमेश्वरलाई चिन्छौँ भने हामी एक्सक्युजहरू बनाउने छैनौँ, हाम्रो पापहरू हामीले स्वीकार्नेछौँ, होइन। अनि त्यो कुरालाई चाहिँ हामी कन्फेस गर्नेछौँ। परमेश्वरको विरुद्धमा हामीले पाप गरे, परमेश्वरलाई अनि कोही व्यक्तिहरूको विरुद्धमा हामीले पाप गरेको छौँ भने हुनसक्छ भने उनीहरूलाई पनि हामीले कन्फेस गर्नुपर्दछ। उनीहरूलाई पनि कन्फेस भन्दा उनीहरूबाट हामीले पापको क्षमा माग्नुपर्ने हुँदछ। अनि त्यो कारणले गर्दाखेरि अनि जब चाहिँ हामी त्यो कुराहरू गर्छौँ अनि पुरा मन र हृदय नै परिवर्तन भएर ट्रु रिपेन्टेन्स भनेको चाहिँ पुरा मन नै अनि हाम्रो हृदय नै एउटा परिवर्तन भएर चाहिँ परमेश्वरतिर पुरा फर्केर चाहिँ आज हामी हिँड्छौँ भने चाहिँ त्यो चाहिँ हो साँचो रिपेन्टेन्स। साँचो रिपेन्टेन्सले चाहिँ ट्रान्सफर्म लाइफलाई, नयाँ जीवनलाई, न्यू बर्थलाई रिप्रेजेन्ट गर्दछ। हेर्नुहुन्छ भने मन पुरानो जस्तो, पुरानो येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडिको जस्तो मन हुँदैन, हृदय हुँदैन, काम हुँदैन, बिहेभियर हुँदैन, सोच हुँदैन, विचार हुँदैन, परिवर्तन भएर हामी आउँदछौँ। त्यो हो साँचो रिपेन्टेन्स भनेको चाहिँ। अनि आज तपाईँलाई म भन्न चाहन्छु, हामी कहिले परमेश्वरमा हामी शुद्ध छौँ, हामी मर्दछौँ, हामीलाई थाहा छैन। तर यदि आज हामी आज नै मर्ने हो भने के हामीले साँचो रिपेन्टेन्स, हामीले राखेको हिडन पापहरू, गरेको कुराहरू, अरूलाई हानि गरेको कुराहरू के हामीले त्यसको लागि क्षमाहरू मागेको छौँ? आज साँच्चै नै क्षमा नमागिकन हामी मऱ्यौँ भने चाहिँ आज परमेश्वरको रगतले हामी शुद्ध भएको हुँदैनौँ। आज साँचो रिपेन्टेन्स हामीलाई चाहन्छ। त्यो कुराहरू हाम्रो जीवनबाट हटाइनु पर्दछ, गिल्टहरू हाम्रो जीवनबाट हटाइनु पर्दछ, फियरहरू हटाउनु पर्दछ, त्यो हिडन पापहरू आज हाम्रो जीवनबाट हटाइनु पर्दछ, परमेश्वरको रगतले शुद्ध बनाइएको हुनुपर्दछ। म तपाईँहरूलाई भन्न चाहन्छु, do not wait for tomorrow, repent now, turn back to God while there is still time. है, म तपाईँहरूलाई भन्न चाहन्छु। अनि त्यो भएको कारणले गर्दाखेरि यहाँनिर यूहन्ना 10:29 यस्तो लेखेको छ, मेरा पिता जसले मलाई ती दिनुभएको छ उहाँ सबैभन्दा महान हुनुहुन्छ र कसैले पनि मेरा पिताको हातबाट तिनीहरूलाई खोसी लैजान सक्दैनन्। हेर्नुहोस्, पिताको हातबाट खोसी लान सक्दैनन् भनेर भनेको छ। अनि यदि तपाईँ ट्रुली तपाईँ चाहिँ परमेश्वरको छोराछोरी हो भने चाहिँ आज परमेश्वरको आवाजलाई सुन्नुहुनेछ, उहाँको आज्ञा पालन गर्नुहुन्छ है, साँच्चै नै भन्नुहुन्छ भने। अनि तर यो रिपेन्टेन्सको बारेमा तपाईँलाई म भन्न चाहन्छु, आज तपाईँ र म चाहिँ ट्रु रिपेन्टेन्स बेगर पवित्र आत्माले चाहिँ आज तपाईँ र मेरो जीवनमा ट्रु रिपेन्टेन्स देखाउनुहुन्छ है। आज हामीले कुनै पनि पाप गरिरहेको छौँ भने उहाँले हामीलाई टिठाउनु पनि हुँदछ, तर टिठाएर पनि पाप क्षमा आज परमेश्वरले गर्नु भएन भने चाहिँ त्यो एकदमै डरमर्दो कुरो हो। तर कतिजनाले चाहिँ पाप गरिरहेको छ र परमेश्वरले टिठाउनु पनि हुन्न भने चाहिँ परमेश्वरको अनुग्रह त्यो एकदमै डेन्जरस कुरो। परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा उहाँको जीवनमा आएका छैन। र हामी क्रिस्चियन्स भएर पनि आज हामीले प्रायश्चितको जीवन जिएर चाहिँ हामी नयाँ जीवन थालनी गरेको छैनौँ भने चाहिँ आज साँच्चै नै सोच्नुपर्ने हुन्छ तपाईँ र मलाई, होइन। तर यो रिपेन्टेन्सले चाहिँ हामीलाई मुक्ति चाहिँ दिँदैन, तर आज मुक्ति हामीले पाएको छौँ भने चाहिँ अटोमेटिकली आज रिपेन्टेन्स हाम्रो जीवनमा रिपेन्टेड लाइफ चाहिँ हुँदछ है। अनि रिपेन्टेन्सले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ आज हामी साँच्चै नै परमेश्वरको छोराछोरी हौँ अनि हामीले मुक्ति पाएका छौँ भन्ने कुरा देखाउँदछ। त्यो भएको कारणले गर्दा समय छँदै आज हामीले गरेको सानो ठुलो अथवा हामीले पापै नगरे तापनि आज हामी पापी हौँ अनि परमेश्वरको पवित्र आत्माले आज हामीलाई देखाउँदछ र साँचो प्रायश्चित गरेर चाहिँ प्रभु येशू ख्रीष्टमा नयाँ मन र नयाँ हृदय लिएर नयाँ जीवनको थालनी आज हाम्रो जीवनमा भएको हुनुपर्दछ। हस्त, जय मसीह।